बनाएको थिएँ, त्यो के खाने के खाने क्या, दिक्क लागेर छोडिदिएको थियो। अनि फेरि यतातिर सिटीवाली साथीहरू, म चाहिँ चारजना प्यासेन्जर लिएर जाँदैछु साथीहरू। दैनिक हिँड्ने बाटो चाहिँ यो साथीहरू, यो चाहिँ मेरो देवर बाबुको घर हो। यो चाहिँ देवर बाबुको घर हो साथीहरू। एउटा माइक किन्नुपर्ने छ, यो माइक किन्नुपर्ने छ। एकछिन पर्खेको उहाँहरूलाई, अब यसो फलफुल किन्दै हुनुहुन्छ नि त, त्यही भएर अनि अलिकति टाइम लाग्ने भयो पर्खिरहेको। सानो नानी पनि छ, मामु कोला खाने भन्दैछ। गुड मर्निङ साथीहरू, नमस्कार। अब फेरि आज पनि म हिँडेको बिहानै साथीहरू। ए दुईजनालाई आज र भोलि छ लास्ट। अनि त्यता त्यता पुर्याएर म काम गर्नेछु साथीहरू है त। स्वागत छ हजुरलाई मेरो भ्लगमा। चिया नास्ता पिइसक्नुभयो होला है। अनि म चाहिँ पानी मात्रै पिएर हिँडेको है साथीहरू, पानी र अनि ड्राई फ्रुट नट हाडे बदाम खाएर चाहिँ हाडे बदाम र पानी पिएर म हिँडेको साथीहरू। बेकरी हो साथीहरू है त।
841।
क्यारेट
428 इन्टु 6 2500।
यो चाहिँ एनसिसिइएफ को नाउँमा है,
NCCEF
NCCEF। हजुर, यो चाहिँ एनसिएफ को नाममा।
2568।
ल ल ल, धन्यवाद दाइ, धन्यवाद हजुरलाई, बिहान बिहानै दुःख दिए।
अहिले केही छैन, दुःख छैन।
ल गए। अब चाहिँ जाने साथीहरू, यो बिल म अहिले पुर्याउनु पर्नेछ ठाउँमा साथीहरू। बा अब हिँडेँ साथीहरू, फेरि सधैँ को प्रवीण जस्तै ए होइन, हिँड्यौँ फेरि सधैँको बाटो, सधैँको प्यासेन्जरहरू लिएर हिँड्यौँ साथीहरू।
घाँटी दुख्दैछ, के भएको?
तातो पानी, बेसार पानी खानुपर्छ, घाँटी दुख्यो भने बेसार पानी खाने हो। हाम्रो दाईहरू यहाँ अप्ठ्यारै बसिराख्नु भएको छ, अप्ठ्यारै बसिराख्नु भएको छ। अब हामी चाहिँ जाने हो उता बाटो कट्ने ठाउँमा छौँ हामी। कति अब बाटो कट्यो।
टाढो टाढोतिर लङ ड्राइभतिर पो जानु मन पर्छ मलाई त यो मौसमले।
त्यही त है, मलाई पनि त्यस्तै पो लाग्छ हौ। ए साथीहरू, निधार पनि कत्रो यो एउटा खेत जत्रै हट टेरिका, अलिक चस्माले देख्नु पर्यो। निधार नि एउटा खेत जत्रै छ साथीहरू, हट टेरिका, एक बिघा खेत जत्रै छ त हौ।
आज राति सपनामा त कस्तो यो यत्रो यत्रो डल्ला नुनहरू क्या, नुन नै नघोलिने खालके, त्यस्तोसँग भात खाँदै थियो।
अँ अँ
त्यसमा त यसो देखिरहेको थिएँ, आउनु भएको आउनु हुँदो रहेछ अरे।
अँ
अनि भात मासु भात दिँदै थिएँ।
नुन खाँदा राम्रो त, नुन नखाएको चाहिँ जुठो पार्नु पर्थ्यो होला।
ए हो, अब यत्रो यत्रो डल्ला पो त फेरि भोलि।
आयो साथीहरू, अब दैनिकी ड्युटीमा लाग्यो। अस्ति रातिको यो बिहाको छ। यो हातले चलाइरहेको छु साथीहरू, दाहिने हातले, अनि देब्रे हातले भिडियो गरिरहेको छु। यहाँ बिहेको हो, बिहे रहेछ हजुरहरूलाई है। अहिलेलाई मैले राखेँ साथीहरू। अनि एकछिनमा फेरि म भिडियो जोड्दै जोड्दै जानेछु। आज दिनभरि म कता कता काम गर्छु, मौका परेको बेला भिडियो गरिहाल्छु साथीहरू। अब नपरेको बेला त अब ट्राफिकहरूदेखि डराउनु पर्ने हुन्छ, फाइन तिराउँछ, अब अलिकति एक्सिडेन्ट हुने डर पनि हुन्छ नि त क्यामेरा चलाउँदै हिँड्दाखेरि। अनि त्यही भएर दिउँसो चाहिँ त्यति भिडियो गर्न पाउँदिनँ साथीहरू। यो बिहान चाहिँ मौका पारिहाल्नुपर्छ कि। अनि बिहान समय तरहरा बजार चाहिँ यस्तो छ साथीहरू। म चाहिँ तपाईँहरूलाई अलिक परसम्म देखाउँछु है त हाम्रो बजार। यो पुल यता मासु बेच्ने ठाउँ छ। अनि यो चाहिँ दुलहाको अनि फेन्सी पसलहरू छ। आज यता उँधो जाने बाटो पनि छ। अनि यता चाहिँ यो तल जनसैनिक स्कुल जाने बाटो हो साथीहरू। अनि जानुहोस् जानुहोस् जानुहोस्। अनि यता चाहिँ चौतारी चोक जाने बाटो हो साथीहरू। यहाँदेखि उता चाहिँ चौतारी चोक जानुपर्छ, अनि बुद्ध चोक अझै त्यहाँ परतिरबाट जानुपर्छ। ल मेरो पन्जा हरायो, अब पन्जा किन्नुपर्ने अवस्था आएको छ। पर्खिँदा पर्खिँदा कस्तो पार्नु हो साथीहरू दाइले त के भित्र छिर्नु भित्र छिर्नु टिकट काटेर आइहाल्छु भन्नुहुन्थ्यो। आजको मौसम चाहिँ पानी पर्ला जस्तो छ है साथीहरू, यस्तो भइरहेछ कि अँध्यारो भइरहेको छ। एकजना प्यासेन्जर लिएर आएको साथीहरू, अब एकैछिनमा चेक काटेर आउँछु भन्नुभयो, खै त अहिलेसम्म आउनु भएको छैन। म चाहिँ पर्खेर बसिरहेको छु साथीहरू। अब नपर्खौँ भने 100 रुपियाँ दिएर जानुभएको छ 30 रुपियाँ भाडामा। पर्खेर बसिरहेको छु साथीहरू, पानी नि आउनु लागिरहेछ। त्यहाँ हेरोनी जस्तै सल पनि उडाउँदै आउँदैछ एकजना बहिनी। अहिले चाहिँ हामी खुत्रुके किन्न आइरहेको छौँ है साथीहरू। खुत्रुके किन्न भन्दा नि अस्ति नै अर्डर गरेको, अनि त्यही खुत्रुके लिन लागेको छौँ यहाँनिर ट्याङ्ग्रामा भोजपुरे खुत्रुके पसल। तपाईँहरूलाई पनि खुत्रुके चाहिएको छ भने आउनुहोस् भोजपुरे खुत्रुके पसलमा। दामी दामी खुत्रुके मात्रै होइन, फलामको कराई, भाँडा, हात हतियार के के चाहिन्छ। चुला छ यो आधुनिक चुला। ए के के रहेछ ढ्याङ्ग्रो, मादल, के के रहेछ, के कराई। उयो दुलो भएको चाहिँ के हो भाइ? यो दुलो भएकोमा चाहिँ के पकाउनु? ए नजाने। भोजपुरे खुत्रुके पसल मात्रै होइन यहाँ साथीहरू, सबै थोक छ, सबै। हाम्रो खुत्रुके कतिवटा लिएको हाम्रो? 40वटा। खुत्रुके किनिसकेर अब फर्केको साथीहरू। भोजपुरे खुत्रुके पसल यो चाहिँ ट्याङ्ग्रा पुलको नजिक हो। यो चाहिँ हटिया लाइन हो यता आउँदो चाहिँ। अनि त्यहाँदेखि यता सट्ट मेरो गाडी त्यहीँ छ साथीहरू। अनि यता चाहिँ यहाँ चाहिँ उँभो गयो भने ट्याङ्ग्रा पुलमा ठ्याक्क पुगिन्छ। हो सानो भाइले अब डिस्काउन्ट हानेर भनेर मलाई घाटा लगाइदियो। 40मै जानुपर्ने अवस्था छ है बाँसबारी।
भाइरल भयो अन्त।
हुन्छ त। हेलो हेलो हेलो, जाऊँ न उता। अनि यहाँ बाटो यता बस्न पर्ने थियो, त्यही भएर ऊ सानो भाइलाई भाइ
च्यानल के छ हौ?
सिटी सिटी स्पेस वाली, सिटी वाली, सिटी वाली।
हजुर, सिटी स्पेस सिटी बाली।
हामी चाहिँ बाँसबारी जाँदैछौँ है साथीहरू।
एकजना छोरालाई भेटेको छु मैले। यो नानीलाई बाबुलाई पुर्याउँछु म बाँसबारी। ठ्याक्क ट्याङ्ग्रामा आएको दुईजना बाबु भनेर मक्ख परेको भरे एकजना हुनुहुँदो रहेछ। एकजनालाई भए नि मैले पुर्याउनै पर्ने अवस्था छ साथीहरू। रात परे साथीहरू, अब चाहिँ म चाहिँ घर गएको, घर गएको, घर गएको साथीहरू। म के हो, मेरो प्यासेन्जर त भाग्छ त हौ, के साह्रो गएको। अब प्यासेन्जर लुकिहाल्यो। ल यो चाहिँ हाम्रो विमल डेरी है साथीहरू, विमल डेरी। विमल डेरीमा म सधैँ मही किन्छु नि त।
ल लड्नुहोस् त हजुर।
हाम्रो साउजीको नाक लामो छ।
बाउन्डन हो हजुर।
साउजीको दोकानमा के के पाइन्छ? पाइन्छ, सबै पाइन्छ। उता उता फ्रिजभरि दही र मही छ,
दही मही घिउ पनिर सब ताजा होइन
घिउ पनिर सब छ। के के छ भनिदिनु त ल।
हजुर। दुध दही मही घिउ पनिर सबै छ हजुर, सुपथ मूल्यमा।
सुपथ मूल्यमा छ। अब चाहिँ लास्ट गएँ साथीहरू, रात पऱ्यो भनेर नि भएन, के गर्नु। अब म चाहिँ वास्तवमा चाहिँ घर फर्केको थिएँ होइन, तर एकजना बहिनीले नानीहरूसँग हुनुहुँदो रहेछ, अनि म लिएर जानै पर्ने भयो। अहिले चाहिँ हलगडा पुगलगाछी जाँदैछु विमल चोक साथीहरू। उहाँहरूलाई पुर्याइसकेपछि चाहिँ म पक्कै पनि घर जानेछु साथीहरू। मैले दही किनेको छु, केरा किनेको छु, दही खानु भनेर अघि न हर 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 भइरहेको छ ढिलो लागेर। तै पनि अब नानीको आमा देखेर मैले लिएर जाँदैछु साथीहरू। अलिक माथि एकान्तमा हुनुहुँदो रहेछ, तर म चाहिँ खासमा बनाना किन्नु भनेर गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि बिरामी रहेछ ठिक्क, अनि बिरामीलाई पुर्याएर फर्किँदै गरेको फेरि नानीको आमा हुनुहुँदो रहेछ, अनि पुर्याउन जाँदैछु साथीहरू। उहाँहरूलाई पुर्याएपछि चाहिँ म घर जान्छु। अनि मैले पैसा के कति कमाएँ म हजुरहरूलाई देखाउने छु है त साथीहरू। हुन्छ त हजुरलाई बाई बाई। भिडियो चाहिँ म एन्ड गर्छु अनि